ह्याप्पी ल्होसार।
कमलले हाम्रोबाटै स्टार्ट गरिदियो।
हजुर।
उद्घाटन यतापट्टि भयो।
ल, उद्घाटन चाहिँ नि।
कमलले हाम्रैबाट सुरु गर्यो, यही न्यानो अभियानबाटै सुरु गर्यो।
झन् यसले याम खिच्यो खै झन् यसले त ल्हाए त तै भर कालो छ त कुरो खिच्यो।
र आरे मुइरी मुइ ते सुनि त नि हेर्नु भिर
हजुर बाजे।
रोजी खोले खाएको छैन।
चै तपाईँहरू खानुस्।
झन्डै 4 बजीतिर हाम्रो झन्डै गर्ने बन्द गर्ने।
हजुर। हस् हस्।
अझै हिसाब किताब सबै चाहिँ नि।
आज भोलि त आउँछ।
भोलि।
डर।
ल, आज चाहिँ नि राम्रो लाग्यो। नमस्ते भयो।
अब आउनु म त फोटो खिच्यो।
सन्चै हुनुहुन्छ? ल, नमस्ते बाबु।
नमस्ते, नमस्ते।
मामा। ल, तिम्रै घरबाट ल्याएको खुब पऱ्यो ठ्याक्कै। सबै सानो गरिदिएर।
नमस्कार, नमस्कार।
रोग जति सबै जाओस् माथितिर। बन्नेवाला छैन आऊ म त।
दाजुभाइलाई हाम्रो काकाले यसरी भेला चाहिँ गरिदिनुभयो, काकालाई धेरै धेरै धन्यवाद। हाम्रो काकाको धेरै चाहिँ लामो चाहिँ आयु होस् है।
उहाँ भाइ पर्छ, यहाँ पनि भाइ।
किन हामी छरिएर बसेकोलाई संस्थापक चाहिँ बुढोले हाम्रो चाहिँ कान्छाले हामीले यसरी।
ल बुहारी, अब ल ल बुहारी, ल ल,
हाम्रो भाइ। पाहुनाहरू आयो भने हामीले स्वागत गर्छु। हाम्रो भेटघाट यो सालको राम्रो एकदम गतिलो पाराले हुँदैछ।
कार्यक्रममा
पाहुनाहरू आउने काम जारी छ अझै। हामीले यहाँ महिला सङ्गठन हाम्रो अलिक कम्ती छ, त्यस कारणले हामीलाई बाल सङ्गठनहरूलाई उभिन पठाएको छ यहाँ पाहुना स्वागत। कहाँ गइदियो अहिलेसम्म?
अहिलेसम्म कहाँ गइदियो? उहाँ गाउँबाट आएको नि, हामी त गाउँबाट।
कति बजे टाइम थाहा थियो थिएन?
टाइम त थाहा थिएन क्या।
आफू पनि हो।
ल त्यो फुल उनीहरूलाई यहाँ उहाँ कोही त पुगिसक्यो गाडीमा।
नमस्ते।
ल यहाँ दे, म यता मान्छे पठाउँछु।
ए नर्काजी, ल आमाहरूले यता बोलाउनु, आमाहरूले यता बोलाउनु न। ए नर्काजी, आमाहरूले यता।
आमा यता आउनु रे, यता।
क्या याद हो, क्या
है क्या पाइ।
यता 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 त्यो गाडी आएको।
छोरी आउनु पर्यो नि मेन, छोरी आयो त भयो।
माया खुसी हो नि त, खुसी छैन माया?
खुसी किन नहुने?
हो त।
ऊ उहाँ प्यारी उहाँ आउँदैन भन्ने खबर दियो, आए झन्।
ए ल ठिक छ नि त, आएको राम्रो।
होला आउन रहर रहेछ त्यसरी।
कहाँ माइती भने चेलीबेटी र भान्जाहरूले त बिहारी।
ल 4 बजे। हेलो, तिमी नाच्ने गीत यस्तो गरेर हात ल।
कन्ट्याक्ट नम्बर लिइहाल है।
तपाईँहरू त फेरि एउटै पल्टन पऱ्यो फेरि।
बाजु हामी एउटै पल्टन।
बाजु एटिआरको नत्र
त्यो हाम्रो यहाँ दुई पटक कार्यक्रम हुन्छ। बाजु हामी यता सधैँ भेट्छ दुईवटा कार्यक्रम।
ल अब नमस्ते। मको भरे डान्स खिच्ने भरे।
आज दोकान
ओ सन्तोष दा यता हेर्नु त, यता हेर्नु यता।
बुढोलाई त टप 5 हुन्छ।
नभए त फ्याक्ट्री आयो त धार्मिक स्थल मात्रै छ। त्यसम्म भएपछि जगदम्बा त अर्घाखाँची
धन्यवाद। एकदम माइती भोज त्यसरी मिठो माइती भोज खान पाएँ, धेरै खुसी, धन्यवाद। माइतीहरूको धेरै धेरै जाओस्, निरोगी होस्।
जक्सन मे आलु कल्याण जाने जक्सन।
बाटो खराब
होइन, तपाईँहरू चर्केछ क्या जाँदैन उहाँ ऊ जाँदैन तपाईँहरू
चर्के त उहाँ।
होइन दाइ, तर आउँदै आउँदैन ऊ त उहाँ कान्छामा हो सबभन्दा चर्के त। फेरि हामी त अगाडि आइगयो, कान्छामाले पछि अलिक ढिलो भएन कान्छा, फेरि छोडेर जानु भएन।
आइसक्यो क्या, सबै आइज।
एउटा पुरानो त एउटा कोठाको
कान्छामा यो
यहाँ छ।
हामीलाई अब त्यसमा फेरि अलिकति फाइदा हुन्छ नि, पेन्सन दियो भने कटौती हुन्छ फेरि।
नमस्कार।
घाँगेले भन्न खोजेको त्यसले उठाएर कता कताबाट उठाएर ल्याएर यो कार्टुन बनाएको थियो नि त। त्यसले फेरि बाँड्नु मात्रै हुने भयो त। यहाँ रहेछ जमघट, तगडो जमघट रहेछ। मैले मेरो नि ल्यायो भने के हुन्छ भने अप्ठ्यारो।
यो ग्रुपलाई त भन्ने, अरूलाई पनि मान्छे।
हुन्छ हुन्छ हुन्छ, बस्नु।
अतिथिमा हाम्रै सात गाउँले भाइखलकका सदस्य श्री लेफ्टिनेन्ट गोपाल तमुलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा क्याप्टेन डम्बर बहादुर तमुलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी सात गाउँले भाइखलकका सल्लाहकार औमो उमाङ सिंह गुरुङलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो सात गाउँले भाइखलकका सल्लाहकार श्री क्याप्टेन चेत बहादुर तमुलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसै गरी सात गाउँले भाइ खलकका सल्लाहकार श्री गुरुप्रसाद तमुलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अलि यता आउनु बाबु, यहाँबाट किन?
हजुर हजुर।
यसै अनुरोध गर्दछु। यसै गरी सात गाउँले भाइ खलकका सल्लाहकार बम बहादुर तमुलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अतिथि सिधने गोथने भाइ खलकका अध्यक्ष श्री ओम प्रसाद तमुलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सिधने भाइ खलकका अध्यक्ष औमु धीरबहादुर क्याप्टेन धीरबहादुर तमुलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सिधने भाइ खलकका कोषाध्यक्ष विष्णु बहादुर तमुलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रो सात गाउँले भाइ खलकका कोषाध्यक्ष शान्तबहादुर तमुलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रै सात गाउँले भाइ खलकका सह कोषाध्यक्ष ज्ञान बहादुर तमुलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सात गाउँले भाइ खलकका सचिव श्री ताराबहादुर तमुलाई नै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
पदाधिकारीमा रहेका क्याप्टेन लालकाजी तमुज्यू, यसै गरी हाम्रो यसै भाइ खलक समाजका संस्थापक अध्यक्ष क्याप्टेन आदरणीय दाई नेटबहादुर तमुज्यू, सिधानी भाइ खलकका अध्यक्ष आदरणीय बाबा क्याप्टेन धीराज तमुज्यू र यसै गरी फिर्की तमु समाजका पूर्व अध्यक्ष आदरणीय सोल्टी क्याप्टेन डम्बर बहादुर तमुज्यू, यसै गरी मञ्चमा अतिथिज्यूहरू र यसै भाइ खलकका सल्लाहकारज्यूहरू बाबा गुमान सिंह तमुज्यू, दाई आदरणीय दाई क्याप्टेन चेत बहादुर तमुज्यू, आदरणीय दाई सुबेदार गुरुप्रसाद तमुज्यू, आदरणीय भाइ सुबेदार बोम बहादुर तमुज्यू, आदरणीय दाई होम बहादुर तमुज्यू लगायत हाम्रो चैबारे लेम्बै टोर्केका हाम्रा काका आदरणीय बाबा लेफ्टिनेन्ट गोपाल तमुज्यू, सिधानी आमा समूहका अध्यक्षज्यू र ढाबा आमा समूहका अध्यक्ष कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण आज हाम्रो आदरणीय कान्छा बाबा र सात गाउँले निमन्त्रणमा पाल्नुभएका बाजे बजे बाबा आमा र आफन्तज्यूहरू, भान्जा भान्जीहरू, छोरा छोरी, नाति नातिनीहरूलाई यो आजको यो चैबारे लेम्बैको कार्यक्रममा सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र यसै गरी मिडिया पत्रकारमा हाम्रो कमल भाइ र हाम्रो छोरा राजेश गुरुङ मिडिया पत्रकार पनि हुनुहुन्छ, उहाँहरूलाई पनि याद सम्मान छ भन्दै आजको कार्यक्रममा जति धेरै खुसी लाग्यो कि यति धेरै राम्रो हाम्रो सिधाने चैबारे लेम्बे प्लस सात गाउँले चैबारे लेम्बे भाईखलक परिवारको यो स्यौकै कार्यक्रममा सहभागिता हुनुभयो, त्यसमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र फेरि पनि मेरो परिचय भन्दा म सुबेदार तुलबहादुर गुरुङ, मेरो पुरानो ठेगाना ढाबा जमदारको छोरा काइला बिसङ्गै छौँ। हाल म पोखरा महानगरपालिका वडा नम्बर 7 मा बस्छु र म पनि तमु सहायक समिति पारदीका अध्यक्ष, वर्तमान अध्यक्ष। र अहिले ठिकै छ, हाम्रो चैबारे लेम्बेहरूमा धेरै चाहिँ बसाइसराईको क्रममा हाम्रो पोखरामा आएर अहिले 7 गाउँमा सबै चाहिँ छरिएर बसेका चैबारे लेम्बेहरूलाई एकजुट गरेर हाम्रो अहिलेको वर्तमान अध्यक्ष हाम्रो कान्छाबा जुम काजीको नेतृत्वमा हामीले चाहिँ फेरि पहिले योभन्दा अगाडि 73 सालमा हामीले यो चैबारे लेम्बे हामी चारैतिर छरेको चैबारे लेम्बेहरू चाहिँ एकजुट हुनुपर्छ भनेर पार्टी सहयोग समितिमा योभन्दा 9 वर्ष अगाडि हामीले गठन गरेका थियौँ। त्यसको पश्चात लकडाउन, धेरै लकडाउनको पश्चात अलिकति हामी 4-5 वर्ष स्थगित रह्यो। त्यसको बादमा फेरि आउने वर्षमा लौ हामी सबै चैबारे 7 गाउँलेहरू चाहिँ एकगट्ठा भएर कि देश विदेशमा पनि प्रचार प्रसार पुगोस् र हामी गौरवको कुरा पनि छ, यसलाई निरन्तर राख्नुपर्छ भनेर हाम्रो अहिले वर्तमान अध्यक्ष बाबा जुम काजीको नेतृत्वमा हामी 25 जना कार्य समिति हामी चाहिँ सञ्चालन भइरहेकै छ। त्यसमा चाहिँ हामी यो हाम्रो दाजुभाइ किन गठन गरेछ भने अहिले एउटा मतलब गहनाको रूपमा पनि पोखरामा आएर या देश विदेशमा छरेर आएका दाजुभाइहरू पनि हामी 7 गाउँले मिलेर एउटा चाहिँ ठुलो जमघट गठन गरेछ भन्ने एउटा सन्देशको कुरा पनि हो। र यो हाम्रो दाजुभाइभित्र संस्कार संस्कृतिले पनि हातेमालो गरेर कसरी जानुपर्छ, अब बाबु नानीहरूलाई।
भयो।
दिदीबहिनी, दाजुभाइहरू, छोरी ज्वाइँहरू, भान्जा भान्जीहरू, सम्पूर्ण इष्टमित्रहरू र आदरणीय पत्रकार मित्रहरू, र थोडा ढिलै भए पनि हाम्रो भाइ क्लबका सदस्यहरू जो देश विदेशमा जहाँ पनि छन् सम्पूर्णलाई र उपस्थित सम्पूर्णलाई ताल ल्होसारको हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु।
ठ्याक्क यसो राउन्ड गर्नु, यो उभने आउनु गर्नुपर्छ है।
र म यो खुसीको साथसाथमा हाम्रो भाइ क्लबको पितृहरू र नेपालभरिकै पितृहरूलाई म सम्झन चाहन्छु। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली।
भएका नाति हाम्रो के अरे सिधाने भाइ खलकको कोषाध्यक्ष विष्णु बहादुर गुरुङ र लालु दिदीको नाति बुबा स्वर्गीय नरेश तमु, आमा कमला तमुको छोरा प्रबल तमुलाई उहाँले उच्च शिक्षा ब्याचलर अफ कम्प्युटर साइन्समा उच्च शिक्षा हासिल गर्नुभएको छ र उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो अध्यक्ष श्री जुमकाजी तमुलाई यहाँ अनुरोध गर्दछु र नाति प्रबल तमुलाई नि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसरी सधैँ अगाडि बढ्दै जाओस्, उज्जवल भविष्यको शुभकामना हामी सम्पूर्ण भाइ क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो नातिलाई दिइदिनु। धन्यवाद अब लालकाजी तमुलाई। यसै गरी हाम्रो वयोवृद्ध श्री रक्षबहादुर तमुज्यूलाई सम्मान गरिदिनु हुन हाम्रो।
सचिवज्यूलाई, हाम्रो सभाध्यक्षज्यू, सम्पूर्ण उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई नमस्कार। आज हाम्रो चारवटा टिम थियो, दुईजनाको केही कारणवश आउनु पाएन, हामी दुईजना मात्रै नाच्ने भयौँ। यसमा केही गल्ती भुल भएमा हजुरहरूले स्वीकारिदिनु होला।
धन्यवाद। बुहारी दुवैजनालाई धेरै धेरै धन्यवाद। दिदी जुनकाजी तमु र दिदी पार्वती तमुलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। छोरा चन्द्रबहादुर गुरुङ तपाईँ कहाँ हुनुहुन्छ? अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँले हाम्रो समाजको आमा समालाई धन्यवाद। छोरा बुहारी यहाँ नभए पनि उहाँहरूलाई हामी सबैको आशीर्वाद र उहाँको
सम्मान लिनको लागि भथेलाई म अगाडि आउन अनुरोध गर्दछु। भथे इन्दिरा काजी गुरुङ, माइला भथे कहाँ हुनुहुन्छ?
धन्यवाद। दिदी आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। हजुरहरूले ताली बजाएर एकदम हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। अब म त्यसरी हुँदैन, दिदीलाई स्टेजमै लिएर ओह्राइदिनु। कसरी लुक्न पाइँदैन नि त। उहाँहरू दुवैजनालाई हाम्रो भाइखलकको तर्फबाट र व्यक्तिगत पनि तर्फबाट फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सम्मान हाम्रो सात गाउँले चैबारे लेम्मै परिवारको तर्फबाट उहाँहरू अध्यक्ष र दिदी पार्वती गुरुङलाई सम्मान गरिरहेको छौँ। हजुरहरूले कन्जुसाइ नगरिकन ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। र सल्लाहकार सुब्दा गुरुप्रसाद तमुज्यूलाई नि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँलाई नै सम्मान गरिदिनु हुन अध्यक्षज्यूलाई नै अनुरोध गर्दछु। त्यसै गरी फेरि नृत्यतिर लागिरहेको छौँ। नृत्यमा आउँदै हुनुहुन्छ।
हँ, भ्याएन।
अतिथिगण, यस भोजमा सम्मिलित हुनुभएको सम्पूर्ण मामा, माइजू, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण इष्टमित्रहरूमा मेरो व्यक्तिगत तथा नेपाल राष्ट्रिय भूपू सैनिक तथा प्रहरी सङ्गठनको तर्फबाट, गण्डकी प्रदेश कमिटीको तर्फबाट र 12 विषय पङ्की लामा परिवारको तर्फबाट तपाईँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो मामाली भोजमा मलाई प्रमुख अतिथि बनाउनु भएकोमा तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु।
के के अरे यहाँ यिनीहरूले खिच कहाँ गयो?
आज पुसको महिना जस्तो 10 जनवरी, यस्तो समयमा पनि अन्नपूर्ण हिमाल र माछापुच्छ्रे हिमालको काखमा अवस्थित यो लाग्छ।
यिनीहरूले कालो आँखा त। त्यो त कालो आँखा त कहिले उज्यालो आउँछ कहिले कालो। भएन भनेर भएन। भएन है, छोड, खिचे जस्तै बनाउनु।
आजभन्दा 3 दिन पहिला यहाँको मौसम कस्तो थियो, आज हिमालय पर्वत हेर्नुहोस् कस्तो सुन्दर छ, घाम पनि लागेको छ। र मलाई यो खुसी लाग्यो कि हाम्रो परिवारको 14 गाउँ सम्मिलित छ, तर यो हाम्रो मामली गाउँ पहिला सिधानी गाउँको मात्रै थियो।
सन्तोष बाबुलाई धन्यवाद। म गएर
आज यति मिठो सोगाई कार्यक्रममा है हाम्रो छोराले भिडियो खिच्नु भएको छ। मुरी मुरी धन्यवाद। र यो खानाको प्रायोजक गर्नुभएको टुङ्काजी तमु र पार्वती तमुलाई चाहिँ धेरै धेरै धन्यवाद। र देश विदेशमा हुनुभएका हाम्रो के अरे चैबारे लेम्मै भाईखलकका सदस्यज्यूहरू सम्पूर्णलाई यो नयाँ वर्ष र ल्होसारको शुभकामना।
खाना मिठो है? खाना मिठो है?
एकदम मिठो।
हजुर।
त्यसले लिभा।
हजुर।
पोखरा पृथ्वी चोकैमा, पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा, कति केटी छैनन् रे होसैमा। पोखरा पृथ्वी चोकैमा, कति केटी छैनन् रे होसैमा, कति केटी छैनन् रे होसैमा।
भिडियो।
बच्चाको भित्रबाट हो।
न उहाँ छेउमा छ।
राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हो डाहा। राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
मलाई देखेर उफ ताना तान भो हाना हान भो मलाई देखेर।
मन भयो पापी लोभी छन् आँखा, नसाछ जोबन लाउँछन् नि डाका। ए मन भयो पापी लोभी छन् आँखा, नसाछ जोबन लाउँछन् नि डाका। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
मर भने मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। है मार भने मार्छु, मर भने मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। स्याउली बजारमा देखेर ताना तान भो हाना हान भो तिमीलाई देखेर।
ल यता हेर्नुहोस् त, यता हेर्नुहोस्। ल।
मरिजाने दुई दिने चोला, दुई दिने चोला, माया बोकी आएको छु एक झोला, युके लन्डनको सरकारी जागिरी गोर्खा पल्टनको, सरकारी जागिरी गोर्खा पल्टनको, सरकारी जागिरी गोर्खा।
रमाइलो छ आजको रातैमा, आजको रातैमा, युके जाने मायाको साथैमा, युके बस्ने दाइ पोखरेली नानीलाई नबिर्सनु है, पोखरेली नानीलाई नबिर्सनु।
सुनारीमै जाउन डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
हे सुन मैमै जान डाँडै काटेर, घरकालाई के भन्नु ढाकेर।
गोरीमै लाउने म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउने म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
कमलले गरेको दाइले भनेर पाइला दाइ त।
योटोको टेस्ट त किन खोसेर ल्याइदिएछ।
ल, ह्याप्पी ल्होसार सबैलाई।
आतीले नि गर्नुभएको छ।
ह्याप्पी ल्होसार दिदी साले।